कुन दिन आर्जो देउबानेरी विश्वप्रकाश जानुपर्ने हुन्छ, हजुर मलाई एउटा मन्त्री पद दिनु न भनेर जानु, त्यो दिन आउँछ, छिट्टै आउँछ। नेपालमा एकपल्ट महिला प्रधानमन्त्री हुन्छन्, त्यो महिला प्रधानमन्त्री हुने पालो सबभन्दा पहिले आर्जो देउबाकै हुनसक्छ। केपी ओलीले विश्वप्रकाश र गगनको टाउको मूल्य जिरो बनाइदिएको छ त्यसलाई। स्वर्णिम वाग्ले भन्छन् इसने नहीं माना त क्या हुआ, हम होइन भनिदिन्छ उसले फेरि। त हेर दशा हुन्छ। अनि मैले बीपीको जुन दशा भएको थियो त्यही दशा खाल्टोमा अब रविलाई पनि पार्ट, तर रवि अलिक चम्बु छन् क्या, जसको पैसा बुडेको छ उसले पैसा पाउनु पर्यो जनताले, अनि बल्ल न्याय दिएको हुन्छ। मान्छे थुनेर ठुलो कुरा हुँदै हुँदैन। नेपाली सेनाको सहयोग लिनै पर्छ। सेनाले कु गर्यो भने हल्ला गरिदियो भने फेरि बर्बाद हुन्छ, त्यो होइन। झिङ्गाको सरापले डिङ्गा मर्दैन। 32मा हो क्या पास भएर के पढ्ने, एक दुई दिन पढ्थ्यो जाँच दिन्थ्यो क्या। कहाँ माओवाद भन्ने थियो, कहाँ खाओवाद, यिनी माओवादी होइन भने त आरके यादवले भनिदिइसके। गफ गरे 25वटा फाइल खोल्यो भने के कुनै फाइलको राम्रो काम गरेको एउटा देखाउनु त ल। भर्खर मेरो अहिले नेपाली समाजवाद भन्ने पुस्तक सार्वजनिक भइसक्यो, हेर्नुहोस् पब्लिस भइसक्यो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, समग्रमा सरकारप्रतिको असन्तुष्टि यथावत छ। हिजो सरकारसँग जुन असन्तुष्टि थियो, अहिले काङ्ग्रेस एमालेको समीकरण बनिसकेपछि पनि र त्यो समीकरणभित्रका क्याबिनेटका मन्त्रीहरूको अनुहार, केपी ओलीको शैली र अहिलेको बङ्गलादेशले सिर्जना गरेको हुइम, यी सबै कुरा एकै ठाउँ मिसिएपछि अहिले पनि नागरिकमा असन्तुष्टि र आक्रोश चाहिँ यथावत छ सरकारप्रति र कताकति आन्दोलन पनि सुरु भएको छ। मुख्य विषय अहिले काठमाडौँको सडकमा कुलमान घिसिङ र हिन्दू धर्म आदि इत्यादि कुराहरूलाई मुद्दा बनाएर सडक प्रदर्शनहरू भएका छन्, युवाहरू आन्दोलनमा आएका छन्, लाठीचार्ज सुरु भएको छ। यो झिल्को हो, तर त्यत्रो बहस नगर्दा पनि हुने हो। तर यो यसका पछाडि विभिन्न हुइमले र सरकारप्रतिको असन्तुष्टिले काम गरेको हुनाले यो के को सङ्केत हो? किन कुलमानको विषय सडकको मारपिटको विषय बन्न खोजिराखेको छ? यसका पछाडि केले काम गरिराखेको हो? डाक्टर साहब यसलाई कसरी हेर्नुहुन्छ?
आन्दोलन धेरै प्रकारका हुन्छन्। एउटा सडकमा गएर कुटाइ नखाइकन आन्दोलन गरेको जस्तो लाग्दै लाग्दैन मान्छेलाई, एउटा त्यो ग्रुप हुन्छ। एउटा चाहिँ किन कुटाइ खाने, प्रहरीसँग मिलेर आन्दोलन गरौँ भन्ने खालको हुन्छ, प्रहरी पनि दाजुभाइ त हुन् भन्ने हुन्छ। एउटा चाहिँ सडकमा बाहिरबाट हेर्ने, आन्दोलन कहाँ जाने भन्ने भन्ने हुन्छ। कोही चाहिँ झ्यालबाट मात्रै हेर्छन् डराएर, गोली लागिहाल्छ कि लट्ठी लागिहाल्छ कि भनेर। तर सबै मान्छे चाहिँ आन्दोलनमा लागेका छन्। हेर्नुहोस्, केही न केही असन्तुष्टि सबैसँग छ, सहयोग गरिरहेछन्, हेरेर पनि सहयोग गरिरहेछन्।
हेरेर भए पनि सहयोग गरिरहेछ।
तर जहाँसम्म तपाईँले अहिले माइतीघर मण्डलामा आन्दोलन हुँदा यहाँ त केन्द्र पनि त्यही छ। हिजोको हेर्नुहोस् आन्दोलन, तपाईँले गोरु चुटाइ चुटाइ चुटाएको छ। आन्दोलन भड्काउनको लागि चुटेको हो कि जस्तो लाग्यो मलाई त। आन्दोलनलाई धेरै चुटिदियो भने, यसो घाइते साइते भयो भने कसैलाई नेता बनाउनु पर्ने पहिले के गर्थ्यो भनेदेखि नि, अब त्यो भाइ जसले धेरै कुटाइ खाएको छ त्यो अब नेता हुने भयो भने ती जुलुस जाने अरू नेतालाई पिर पर्न थालिसक्यो होला। अब त्यसै हाइलाइट त्यही छ, त्यसैले सबैले त्यसै इन्टरभ्यू छ, यहाँ उहाँ भनेको छ भने प्रहरीले को कुटाइले कोही कोही नेता भई बनाइदिन्छन् उनीहरूले, कसैलाई चाहिँ के गर्छ भने जिरोमा झारिदिन्छन् प्रहरीले। यसपालि जसले त्यहाँ कुटाइ खाए, एकजना महिलाले त्यहाँ बोल्दै छिन्, सुन्नु मलाई कति गजब लाग्यो। हामी पहिले प्रहरीलाई ढुङ्गा पनि हान्थ्यौँ, प्रहरीलाई ल डन्डाले पनि हिर्काउँथ्यौँ, तर यसरी चाहिँ प्रहरीले कुटेको थिएन भनेपछि ती त सधैँ पेसेवर पो रहेछ आन्दोलन गर्ने जस्तो लाग्यो क्या। कुरा खुस्काइ नि तिनीहरूले, हानेकै हो भन्छन् फेरि, तर यसरी चाहिँ कहिले कुटेको थिएन भन्दाखेरि चाहिँ अब तपाईँले त्यहाँ के देखिन्छ भनेदेखि कस्तो मान्छे त्यहाँ गयो त भनेर। अब म त कस्तो ठाउँमा थाहा पाइसकेको छु भने यसो हेर्दाखेरि काठमाडौँमा यस्तो ग्रुपहरू छ, 40-50 जना, 100 जना, 200 जनासम्म फोनको भरमा मान्छे जम्मा गरिदिनु सक्ने छ, तर तिनीहरू पैसा नदिकन गर्दैन आन्दोलनमा। अमेरिकन दूतावास घेर्नु पऱ्यो भन्यो भने अब 50-60 जना ल्याएर घेर न भने 200 ल्याउने कि 100 ल्याउने कि 50 ल्याउने कि 20 ल्याउने भनेर सोच्छन् क्या त्यहाँबाट। त्यसको रेट फरक फरक छ क्या। चाइनिज एम्बेसी घेर्नु पऱ्यो भन्यो भने कति पैसा ल्याउने, कति ल्याउनु पऱ्यो मान्छे, ब्यानर पनि बनाएर ल्याउनु पर्ने हो कि ठेकदार,
ठेकदारहरू, आन्दोलनमा मान्छे ल्याउने ठेकदारहरू,
ठेक्का ल्याउने। अनि अब त्यो चाहिँ एकपल्ट न्युजमै आएको थियो, तपाईँले के अरे उसमा रत्न पार्कमा एकजना महिला चाहिँ देखिने यो त त्यही पहिले पनि कसले दिएको रहेछ पैसा, त्यस्तै होला भनेर पनि गइछन् खोजेर। अनि अब दिन आउँछ आउँदैन पैसा, खोइ कोही पनि दिन आएन त, अस्ति त आउँछ दिनलाई। अनिखेर एउटा मान्छेलाई सोधेर क्या त्यो महिलाले, खोइ पैसा दिने मान्छे चाहिँ कहाँ छन्, मेरो साइन गर्नु पऱ्यो, मेरो नाम लेख्नु पऱ्यो नि त्यहाँनिर भन्छन्। मतलब जुलुस सकिसक्यो त घर जानु पऱ्यो, खानु परेन भन्छन् अरे क्या त्यो चाहिँ। अनि छक्क पऱ्यो त होइन। अनिखेर पहिले पनि त्यही गर्थेँ हामीलाई यहाँ लगेर भने अरे क्या।
अब त्यहाँ कस्तो खालको मान्छे अनुहार हेर्नुहोस् है, एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो धेरै अभियन्ताको रूपमा चिन्नुहुन्छ, तर जनताको भोट चाहिँ कति थियो, 500-700 भोट कति आएको भन्ने हो, त्यति पनि आएन।
त्यति पनि आएन, 20-22 भोट कति हो।
भनेपछि जनताको समर्थन छ कि छैन भन्ने कुरा आयो त्यहाँ। अब हुलमा गएर नेतृत्व गर्दैन अनि मै नेता हुँ भन्ने खालको प्रवृत्ति त राम्रो भएन नि त। अब यो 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 स्थिति हेर्दा के देखिन्छ भनेदेखि त्यस्तो हुलमुलमा जिउ जोगाउनुहोस्, त्यो आन्दोलनले के अरे कसैको क्षति पुग्छ भनेदेखि त तपाईँलाई पनि क्षति पुग्छ, अरूलाई पुग्दैन। तपाईँले सोच्नु होला सरकार ढाल्छु भनेर, सरकार
सरकार ढाल्न त राजनीतिक कार्यक्रम चाहियो नि।
ढाल्न त राजनीतिक कार्यालय पनि हुँदैन। कुन चाहिँ विदेशी शक्तिसँग तपाईँको साँठगाँठ छ? विदेशी शक्तिको साँठगाँठमा यो आन्दोलन गर्नुभएको हो भने ठिक छ, ढाल्नुहुन्छ। चाइनिजको समर्थनको हो कि रसियनको हो कि अमेरिकन हो कि युरोपियन युनियन हो कि भारतको हो कि अन्डरवर्ल्डको हो, यी सबै मध्ये कुनैको हो भने आन्दोलन गर्नुहोस्, हेर्नुहोस्, पैसा पनि आउँछ, पछि पद पनि पाउनुहुन्छ। होइन भनेदेखि आन्दोलनमा गर्दै हेर्नु केस फुलिसक्यो यहाँनिर। आन्दोलनमा कति कुटाइ खायो पुलिसले, कति कुटे, पक्रेर गएर कठालो समातेर लगेर गाडीमा हालेर लगेर थुनिदिएको छ, हिरासतमा बस्यो, जेलमा बस्यो, सबै कसको लागि गर्दै हुन्छ भनेदेखि त्यही केही एक दुईवटा मान्छेहरू छन् अनेक अनेक जसको चाहिँ विदेशीको बुइँ चढेर राष्ट्रवादको कुरा गर्छन्, खोक्रो आन्दोलनको गर्न लगाउँछन् तपाईँहरूलाई र उनीहरू सत्तामा जान्छन्। अर्कालाई सत्तामा लगिदिनु तपाईँ आन्दोलन गर्नुहुन्छ। अब सबभन्दा पहिले सुरु कुरा गर्छु कुलमानबाट, हेर्नुहोस् है त। कुलमान अरूभन्दा केही राम्रो हो, तर दुधले धोएको चोखो चाहिँ होइन है। कुलमानको बारेमा म 1000 कमजोरी निकालिदिन सक्छु, 1000 कुलमानले हेर्नु गरेको। सबभन्दा पहिले त कुलमानले बट्ठाइ कहाँ गरे त हेर्नुहोस् त, जिल्ला अदालतले त्यो बिलहरू माग्दाखेरि नष्ट भइसकेको छैन, डिलिट भइसक्यो भनेर जवाफ पठाउने चिठी, त्यही चिठीको मसी पनि त दर्ता चलानीसहित आइरहेछ। तर लेखा समितिले माग्दाखेरि चाहिँ एक ट्रक पठाउनु भयो भने गजक्क पर्छन् नेता के अरे कार्यकर्ताहरू झोलेहरू। त्यो जिल्ला अदालतले माग्दा किन नदिएको? त्यो कागज लुकाएको आरोप लाग्छ लाग्दैन, कैफियत गरेको आरोप लाग्छ लाग्दैन, सूचना पछि डुप्लिकेट बनाएर पनि पेस गरेको हुनसक्छ भने त्यतिखेर अदालतले माग्दाखेरि चाहिँ चिठी पठाउने छैन, डिलिट भयो भनेर, अनि अहिले आएर चाहिँ मसँग छ भनेर एक ट्रक पठायो भनेर ठुलो पल्टी नै पर्दैन एउटा कुरो।
कैफियत गरेको नभए पछि बिल बनाएको पनि लाग्न सक्ने भयो, जसो पनि भयो।
दोस्रो कुरो, कुलमानले उठ्न बाँकी रहेको पैसोलाई नाफा देखाएर यति नाफा भनेर देखाएको थियो, उठ्नै बाँकी छैन, छोरा पाउनु कहिले कहिले कन्दनी बाँड्नु अहिले भने जस्तो हेर्नु त। दोस्रो कुरो। तेस्रो कुरो, मिटर ब्याजी भने जुलुसमा तपाईँ जानुभएको छ नि, सबैभन्दा ठुलो मिटर ब्याजी त दूरसञ्चार हो, के अरे यो विद्युत प्राधिकरण हो नि त।
विद्युत प्राधिकरण, ब्याङ्क, अहिले त धेरैलाई मिटर ब्याजीको आरोप लाग्ने गरेको छ नि।
तपाईँ हेर्नुहोस् न, तपाईँ कति पर्सेन्टसम्म ब्याज लिन्छ भने चाहिँ एक वर्ष नतिर्नुहोस् त तपाईँ बिजुली सर्वसाधारणलाई कति पर्सेन्ट लिन्छ भनेर त्यो लिन मिल्छ?
सहकारी
दिया बन्दुक त बन गया हवलदार भने जस्तो हो त। उसलाई अधिकार दियो भनेको त्यहाँनिर पेलेको छ, पेलेको छ, प्लेन्टीको प्लेन्टी, प्लेन्टीको प्लेन्टी लिएर ब्याज बढाएको बढाएको गरेर लिएर जरिमाना लिएर, अनि त्यो चाहिँ मिटर ब्याजी भएन। अनि त्यो चाहिँ के विजय मिश्रले गरेको, केपी ओलीले गरेको, त्यहाँ को छ बसेको भन्दाखेरि ऊ आफै बसेको छ नि त। त्यसैले तपाईँलाई के देखाउँछु भने अर्को कुरा तपाईँलाई देखाउँछु, कुलमान घिसिङ दूरसञ्चारमा जागिर खानुभन्दा अगाडि दूरसञ्चार के अरे विद्युत प्राधिकरणमा कुलमान घिसिङ विद्युत प्राधिकरणमा जागिर खानुभन्दा अगाडि त्यहाँनिर बिजुली मान्छेले बाल्दैन थिए, कसैले पैसा तिर्दैन थिए, अनि ऊ आए मात्रै तिर्न थालेको हो। उनी जन्मिनुभन्दा अगाडि मान्छे पैसा तिर्थे। म त तपाईँलाई धेरै न्यु खोजेँ त्यसरी भन्न सक्दैन, तपाईँ जन्मिनुभन्दा अगाडि पनि बिजुली पैसा तिर्ने मान्छे म तपाईँलाई भेटाइदिन्छु, बिलहरू राखेको होला नि घरमा, के लेखेको होला नि, तपाईँ त्यहाँ जागिर खानुभन्दा अगाडि पनि तिर्थे, तिरेको काहीँ न्युज हुन्छ त्यो त तिर्नु नियमले तिर्नुपर्ने छ नि त। मैले के भन्नु छ त, दाढी पालेको चाहिँ न्युज के अरे किन पाल्यो भन्ने होइन कि त्यो प्रकृतिले आउने कुरा, किन दाढी काट्यो भने पो किन भन्ने प्रश्न हुन्छ त। अब यहाँ कुलमानले बिजुलीको बिल तिरायो अरे, अरे तिराउनु भन्दा बसेको त्यहाँ कानुनले तलब खाएर कारवाही भइहाल्छ नि, तिराउने भनेर बसेको।
नतिरा त कारवाही भइहाल्छ नि।
अनि कुलमानले अब के भन्छन्, केपी ओलीले नतिर्नु भनेका छन् अरे, कहाँ भने केपी ओलीले त बालेको बिल तिर्नुपर्छ भनेर संसदमा बोलेका छन् नि, कुलमानभन्दा अगाडि बोले हो। तर के छ भने यहाँनिर चाहिँ नियोजित ढङ्गले पेसेवर हाल्नुहुन्छ नि आन्दोलनकारीहरू। मलाई एउटाले कसैले भन्थ्यो क्या, कुलमान घिसिङले आफू यहाँको कार्यकारी प्रमुख हुनुभन्दा अगाडि एउटा त्यो कुनै कुनै योजनाको कुनै जिल्लामा बसेका थिए चिफ भएर, त्यो जिल्लाभरिका माओवादी कार्यकर्ता सबैलाई त्यहाँनिर करारमा राखेर दैनिक ज्यालादारीमा राखेर तलब खुवाउँथ्यो अरे क्या।
2500 भन्दा बढी माओवादी कार्यकर्तालाई देशका विभिन्न शाखा र केन्द्रमा गरेर भर्ती गरेका छन् भन्ने सुन्नमा आइरहेछ।
जा हो, त्यही त अब अहिले त आयो, त्यही त भन्नु भने अब यो कुरा चाहिँ मैले के लाग्छ नि, मलाई लाग्छ कुलमान घिसिङलाई पेलेर हुन्छ नि, झिँगा कतैतिर भन्छ नि, झिँगा चाहिँ घिउमा बस्यो भने मान्छेले त्यसलाई पेलेर पनि लोभीले चाहिँ त्यो घिउ निकाल्छ अरे क्या।
कति हो यसको आधिकारिकता खोज्नु पर्नु बाँकी छ।
त्यस्तै गरेर माओवादीले कुलमान घिसिङलाई पेल्दा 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 गरेर दूरसञ्चार त्यो उसबाट विद्युत प्राधिकरण जति चाहिन्छ जति निकाल्नु पर्ने हो सबै निकालेर त्यसलाई खोस्टो बनाइसकेको छ। कागजमा देखाएर के गर्ने,
किन माओवादीलाई फेरि त्यो ऊर्जै चाहिन्छ, जति पटक आए पनि सरकारमा आए पनि।
त्यो चाहिएको त्यही भन्छ, जुन जुन पनि विवाहमा मै बेहुला बन्नुपर्छ भन्ने प्रवृत्ति
पम्फा भूषालदेखि शक्ति बस्नेतदेखि
हो। अब यो आन्दोलन तपाईँलाई भन्नु, हिजोको आन्दोलन यदि सफल हुँदै गयो भने त्यसको नेतृत्व माओवादीले गर्छ, अरूले गर्न पाउँदैन। त्यो छ नि त्यहाँ पनि देखेको माओवादीको पनि विरोध गर्ने हो, त्यही त भने त मलाई भन्छु एउटा कुरो, तपाईँ एमसिसी विरोध गर्ने हो त्यहाँ 90% थिए हिजो अस्ति, हिजोको आन्दोलनमा जसले एमसिसीको विरोध गर्यो उनीहरू 90% थिए त्यहाँ।
यो कुलमानवाला आन्दोलन
तर के एमसिसीको विरुद्धमा एक शब्द बोलेको थियो कुलमानले, कहीँ देखाइदियो रेकर्डमा कतै? ल तपाईँ आन्दोलनकारी के के नाउँ अरे त्यहाँनिर आन्दोलनकारी एक दुईवटा नाउँ तपाईँ भन्नुहोस् त, तिनीहरूलाई मेरो क्वेसन छ, एमसिसीको विरुद्धमा कुलमानले कहीँ बोलेको रेकर्ड देखाइदियो एउटा पनि? तपाईँ एमसिसी विरुद्ध हो भने कुलमानलाई बोकेर काँधमा बोकेर नहिँड्नुहोस्। त्यसैले यो आन्दोलनमा जो हिँडेको छ पछि पस्ताउँछन्। हो
पछुताउँछन् कि त यी प्रायोजित ढङ्गले भिजिलान्ते शैलीमा आइरहेका छन्।
होइन, मैले अघि त्यो त मैले अब उहाँहरूलाई किन यसो अनुहार हेर्दा सधैँ आइरहने पैसा नचाहिने वर्गहरू होलान्, अब हुन त त्यसको मैले ल्याएको भनेर अर्कोले भित्रको पैसा कसैले खाइरह होला भन्ने कुरा हो कुलमानसँग होइन, हुन्छ नि त। कुलमानले लु नि त जाउँ भनेर मैले यति मान्छे ल्याएँ हजुर, यहाँ चन्दा चाहियो भनेर माग्नु गयो भने हुन त त्यति जुलुस नगलाई पनि चन्दा दिने मान्छेमा एक नम्बरमा देखिन्छन्, कुलमान चन्दा दिनेमा चाहिँ एक नम्बरमा छन् भनेर मैले सुनिरहेकै छु। तर जे होस्, कुलमानको इस्यु लिएर यो आन्दोलन गर्ने भने यो आन्दोलनको तर खाने चाहिँ माओवादी हुन्छ है। एकातिर माओवादीको विरोध गर्ने अनि कुलमानलाई बोकेर हिँड्ने मिल्दै मिल्दैन क्या, एकातिर एमसिसी विरोध गर्ने अनि कुलमानलाई बोकेर हिँड्ने मिल्दै मिल्दैन, कुनै केमिस्ट्री नमिलेको छ। मान्छे हावामा कुद्यो किन केही पाएका छैनन्, खेती पनि छैन क्या गाउँमा, अनि यो अहिले खेतीको सिजनमा खेती गर्नु भने खेती छैन, बाँझो छ, अनि यहीँनिर आन्दोलन गरौँ, यसो बर्सातमा जागिर पनि के अरे त्यो लेबर काम पनि पाइँदैन, मान्छेहरू हुन्छन् लेबरहरूले 1000 लेबरलाई दिन्छन्, 1500 दिन्छन्, त्यहाँ 2000सम्म पाइन्छ अरे भन्छन् मान्छेले।
डाक्टर साहब, यो एउटा यसको एउटा पाटो यो हो, यसको सकारात्मक पाटो चाहिँ के हो? आक्रोश जस्तो मान्छेले कुलमानलाई समर्थन पनि गरे,
होइन, त्यसभित्रको केही मागहरू ठिक छ। फेरि कुलमानको माग घुसाउँदाखेरि म ब्याक भएको क्या, त्यो त्यस्तो मान्छेलाई बोकेर हिँड्ने हो, माओवादीको एटिएमलाई बोकेर हिँड्ने साध्य हुन्छ भन्ने भएर मैले चाहिँ यहाँनिर त्यसलाई मैले वास्ता नगरेँ त्यो, नत्र यसो गरेर अनुहार देखाएर लु हामी पनि आन्दोलन। त्यहाँ के गर्नुपर्छ भने बङ्गलादेशमा हिन्दूहरूमाथि अत्याचार भइरहेको छ त्यो कुरा उठाउने,
उठाउनु पर्यो, मानवाधिकारको कुरा उठाउँदा भयो, अन्य भ्रष्टाचारका फाइलहरूका कुरा छन् त्यत्रा।
मानव अधिकारको कुरा उठाउन, गिरिबन्धु टेस्टको कुरा उठाउन, त्यो लगेर जोड्छ कोसँग, कुलमानसँग गएर गिरिबन्धु गर्दा त्यो आउँदैन, त्यो हुँदैन। तिमीहरू त सबै माओवादी भनेपछि तिमीहरू के माओवादीबाट सञ्चालित हुन खोजेको कि माओवादीको प्यादा हुन खोजेको? यो कुरा त्यहाँ आन्दोलनको नेतृत्व गर्नेहरूले बुझिदिनु पर्यो। आन्दोलनको मागहरूभित्र कुलमानको मागलाई नघुसाउनु होला, घुसाउनु भयो भने गेल भैँस पाइनमे पडुसहित भन्ने हुन्छ। हिजो अस्ति त 500 कति भोट ल्याउनु भएको थियो होला, त्यो पनि आउन सक्दैन फेरि पछि गएर विचार गर्नुहोस्।
डाक्टर साहब, यो एउटा अहिले आन्दोलन भनेर कुलमानका नाउँमा सडकमा मारपिट सुरु भएको हुनाले मैले तपाईँलाई यो जिज्ञासा सुरु राखेको थिएँ।
होइन, त्यही पनि प्रहरीले त्यति कुट्नु हुँदैन थियो, कुटाइ खाए भने आन्दोलन चर्किन्छ भनेर कुटाइ खानुभएको भने ठिकै हो।
अब
हाम्रो के भन्छ नि, अनसन बस्थ्यौँ क्या हामीहरू गएर अनसन बस्थ्यौँ, डक्टरलाई बोलाउँथ्यौँ, डक्टरले चाहिँ अब 1 घन्टाभित्र उपचार गर्नु लाग्यो भने मर्छ भने भनिदिन्थ्यो डक्टरले, फेरि आफ्नै पार्टीको बोलायो भने डक्टरले भनिदिइहाल्छ नि, गोविन्द केसीलाई भने जस्तो होइन। अनि त्यसमा हतापता गर्थे, अनि पुलिसहरू घरमै पुरा आउँथ्यो, अनि ल लिएर हजुर एम्बुलेन्समा हालेर जान्थे, साइन्स एम्बुलेन्स साइरन बज्न थाल्थ्यो, यताउता गएपछि हडाङ हुडाङ हतापता माग पुरा हुन्छ भने क्या, त्यो एकदम क्या टेरर देखाउने क्या, आतङ्क, अब के हुन्छ यो मर्छ भने के त 7 दिनसम्म मर्दैन त मान्छे, तर त्यही पनि देखाउनु पऱ्यो, नाटक त हो त्यो, त्यसको लागि गरेको भने ठिक छ। भिडियो भाइरल भयो, मैले पनि हेरेँ, कुटाइ खाने मान्छेको नाउँ चाहिँ याद गरेको छैन मैले, किनभने जब उसको बायोडाटा हेर्दै मलाई नाउँ याद गर्दिनँ म चाहिँ, कुन ब्याकग्राउन्डबाट आएको हो, कसले पठाएको हो, त्यो नभइकन त कहाँ हुन्छ मान्छेको। हेर्नुहोस्, यो त खतरा छ नि काठमाडौँ भन्ने ठाउँ त।
डाक्टर साहब, यो सँगसँगै मैले पनि त्यति ध्यान दिएको त्यसमा याद गरेको छैन, तर जस कुटाइ पाए राम्रो कुरा होइन।
तपाईँले पत्ता लगाउनु भएको छ कुन ब्याकग्राउन्डबाट आएको हो?
प्रहरीले दमन नगरेको भए पनि हुन्थ्यो, प्रहरीमाथि लात्ती मुङ्ग्री उनीहरू आन्दोलनकारीले नगरेको भए पनि हुन्थ्यो, शान्तिपूर्ण प्रदर्शन पनि गर्न सकिन्थ्यो भन्ने कुरा हो। तर
प्रहरी सुन्नु, प्रहरीलाई म कहिले गाली गर्दिनँ, प्रहरीलाई त आदेश पालना गर्ने। हेर्नुहोस्,
अब यो आन्दोलनमा, झडपमा, प्रदर्शनमा यस्ता कुराहरू भइआएका छन्, सामान्य घटनाको रूपमै यसलाई लिनुपर्ने हुन्छ। तर पनि समग्रमा एउटा खालको अराजकता विकास हुने हो कि भन्ने चिन्ता छ। बङ्गलादेशबाट प्रेरित भएको एउटा अतिवादी जुन प्रवृत्ति छ, नेताले गरेको, राजनीतिले गरेको शोषणको चित्र, आक्रोशित जनता अनि बङ्गलादेशले छर्दिएको पेट्रोल अब यहाँ कसले सलाई पार्ने हो भन्ने खालको पोजिसनले समाजमा एउटा खालको त्रास सिर्जना भएको हुनाले यो कतातिर जान खोजेको छ भन्ने हिसाबले मैले डाक्टर साहबलाई सोधेको, बा अर्को जटिलता पैदा गर्ने हो कि भन्ने चिन्ता त अहिले छँदैछ। अब यो अहिले राजनीतिको कुरा छ, समीकरणको कुरा, यो समीकरण कता जाने हो भन्ने चिन्ता फेरि अहिले नेपाली काङ्ग्रेसका नेताहरूका अभिव्यक्तिले सिर्जना भएको छ। मुख बन्द गर्नलाई सहमति गरिएको होइन, कार्पेट मुनिको फोहोरलाई छोपेर माथिबाट अत्तर छर्केर हिँड्नलाई यो समीकरण बनाइएको होइन। बडा राम्रा साहित्यिक शब्दमा कठोर ढङ्गले काङ्ग्रेसका नेताहरू प्रयोग भएको बाहिर अभिव्यक्त गरेको सुनियो। अब यो विषयले यो समीकरणलाई कता पुर्याउँछ, यो समीकरणमाथिको प्रश्न हो भन्न थाले मान्छेहरू। बताइदिनुहोस् न डाक्टर साहब।
होइन, त्यो त केही बोल्ने छैन अनि त्यही बोले ठिकै छ। म त के भन्नु, विश्वप्रकाशले बोले होइन, विश्वप्रकाशले चुनावमा कति पैसा खर्च गरे आफू चुनाव जित्नलाई, पैसा कहाँ कहाँबाट ल्याए, आफ्नो सम्पत्ति बेचेर कति ल्याए, चन्दा को कोसँग लिए, लिस्ट निकाले अहिले सार्वजनिक गरेका छन् छ, तपाईँले पाउनु भएको छ, मैले पाएको छैन है। त्यो सही पाइयो भने विश्वप्रकाश साँच्चीकै नेट एन्ड क्लिन, निष्पक्ष, सुशासनको पक्षमा रहेको मानिस भन्ने बुझिन्छ। जसले माओवादीको भोट लिएर चुनाव जितेको छ, पछि पनि त्यहाँ फेरि माओवादी भोट नआए चुनाव जित्ने अवस्था छैन, अनि त्यसले बिचको कुरा गर्नै पर्यो नि। आफ्नो त्यहाँको भोट के छ त्यसमा कुरा गर्ने हो, यहाँ अरू संसारदेखि मतलब छैन तिनीहरूलाई, जसलाई पनि त्यही हो। हेर्नुहोस् है, त्यही भएर तपाईँले देख्नुभयो भने विश्वप्रकाशले तपाईँलाई कुरा उठाउनु भयो, तर विश्वप्रकाशजीको दुई धारको कुरा हुन्छ। एउटा त के भने उठाउन त ल हिम्मत छ भने उठाऊ भनेर व्यङ्ग्यात्मक बोलेको पनि हुनसक्छ, र क्लिन भएपछि ढुक्क भयो नि त, सधैँ खिचखिच खिच गरिरहेछ सडकमा भनेर कि उठाउँ सक्यो, केही छैन। साँच्चै पनि तपाईँले हेर्नुभयो भने उनले उठाउँ भन्दाखेरि आर्जुलाई अप्ठ्यारो पार्न गर्ने उठाउँ भनेकै होइन। किनभनेदेखि तपाईँले उठाए पनि आर्जुको नाउँ त्यो गिरी के अरे तपाईँले भुटानी शरणार्थीमा कसैले बयानमा बोलेको छ त, बरु प्रचण्डको बोलेको छ। हेर्नुहोस्, त्यो तपाईँले जुन टेकनाथ रिजालले भनेका छन् होइन, भने त्यो खोल्यो भने त त्यो गिरिबन्धु टी एस्टेट अथवा त्यो खोल्यो भने त्यसमा चाहिँ को फस्छ त भन्दा काङ्ग्रेस फस्नेवाला छैन।
टेकनाथ रिजालले भनेका छन्, टेकनाथ रिजालको बयानमा त प्रचण्डको नाम पनि छ।
त्यसैले त्यो खोलौँ भनेर उसले त्यो लजिक दिएको होला। त्यसैले त्यो भन्नुको भित्री तात्पर्य के हो, उसँग भेट नभेटिकन त हामीले उसलाई तपाईँले किन यो नेगेटिभ कुरा गर्नुभयो भनेर हो, बोल्नको लागि त बोल्न पाउनु पर्यो। तर आक्रोश चाहिँ के हो भनेदेखि टाउको मूल्य हुन्छ नि, हामीले पढेको थियौँ कि स्कुलमा पढ्दाखेरि, टाउको मूल्य यो कानबाट छिरेर कुरा दिमागमा पनि गयो भने अनि मुखबाट पनि आयो भने त्यो चाहिँ अलिक टाउको मूल्य हुन्छ। यो कानबाट छिर्यो यो कानबाट गयो भनेदेखि अनि त्यो टाउको मूल्य जिरो हुन्छ। केपी ओलीले विश्वप्रकाश र गगनको टाउको मूल्य जिरो बनाइदिएको छ त्यसलाई, त्यही भएर उनीहरूलाई रिस उठेछ, हुन्छ नि एउटा
टाउको मूल्य जिरो भएपछि आक्रोश पैदा भएको हो।
आक्रोश पैदा भयो। के अब भन्छ बोल सुन्दैन, सायद भेट पनि दिन्छ नि दिँदैन, फेरि के हो पनि भनेपछि ऊ आफ्नै लाइनमा हिँडिरहेको छन्। उनीहरू यहाँ मलाई यहाँ मलाई म महामन्त्री छु केही देला भन्ने हुन्छ, न केही छ न केही छ, महामन्त्री पद मात्रै छ, केही छ त महामन्त्रीको त्यो ट्याग मात्रै छ, त्यसबाहेक भुत्लो भाङ्लो उनीहरूले भनेको एउटा छैन, एउटा छैन काम भएको उनीहरूको। अनि के गर्नु त, अनि के गर्नु, उनीहरूले त बोलिदिएर हेर म आफै सरकारको विरुद्धमा छु, म के गर्न सक्छु भनेर बाटो त काट्न पाइयो नि, त्यहाँ मान्छेलाई टार्न त पाइयो नि त, पछि बाटो राख्न पाइयो नि त भन्नु मात्रै हो। तर झिङ्गाको सरापले डिङ्गा मर्दैन भन्छ क्या पहिले। त्यसैले यी गगनको गनगनेको र विश्वप्रकाशको जतिसुकै उत्तम उत्कृष्ट बोली भएर आरती यसरी उतारे पनि त्यो बोली चाहिँ टाउको मूल्य शून्य अथवा उसको भ्यालु छैन। सेयर बजारको बरु भाउ बढ्ला, तिनीहरूको मूल्यको भाउ घटेको घटै घटेको घटै छ।
त्यसैले अब पनि हामीले विश्वप्रकाश र उसको कुरा गरेर हुँदैन। अहिले हेर्नुहोस्, यी दुईजनाले धेरै पटक रफू मास्टर भएर काम गरे। रफू मास्टर भने बुझ्नु नि, एउटा कुरा भनिदिन्छ कसैले त्यसलाई अँ यो ठिक हो भनेर के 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 इक्जाम्पल ल्यायो भने दुवै रफू मास्टर भएर भन्दा गर्दा दिक्क केही त्यसबाट रफू मास्टर त भए, तर रफू मास्टरको जागिरको तलब चाहिँ पाएनन्। अनि त्यही भएर अहिले जे पाए त्यही बोल्न थालेको मात्रै हो जस्तो लाग्छ। यत्रो दिन के हेरेर बसेको त काङ्ग्रेस अलिक दिन प्रवक्तै भएर बसेको होइन नि विश्वप्रकाश, हो कि होइन भन्नुहोस् त? अनि के गरेर बसेको थियो त? त्यसैले हामी पनि सूक्ष्म रूपमा तपाईँहरूको बोलीको विश्लेषण गरेर हेरिरहेको हुन्छौँ। तपाईँले के बोल्दै हुनुहुन्छ, तपाईँले सहकारी कुरा त्यत्रो गरेर उठाउनु भयो, सहकारीको केसमा रविको कुरा त्यत्रो उठाउनु भयो, एउटा कुरालाई पहिले किनार लगाउनुहोस् न, अनि अर्को गर्नुहोस्। एकैपल्ट चारतिर चारवटा नाम खुट्टा हाल्यो भने के हुन्छ? एकपल्ट तपाईँले के गर्नु पर्यो भनेदेखि सबै एक ढिक्का भएर पहिले रविलाई तह लाउनुहोस्। रविको तह लाउनु भनेको त रविको जुन सत्य कुरा त्यो ल्याएर बाहिर ल्याउनुहोस्, मिहिनेत गर्नुहोस्, डाटा खोज्नुहोस्, पोखरा जानुहोस्, चितवन जानुहोस्, बुटवल जानुहोस्, त्यहाँको पीडित मान्छेहरूसँग डाटाहरू खोज्नुहोस्, ल्याउनुहोस्। डुप्लिकेट डाटामा नबोल्नुहोस्, त्यो पनि हो क्या फेरि त्यहाँबाट। अनि बोल्नको लागि बोल्नु भयो, आज केही त केही बोल्नै पऱ्यो भनेर बोलिदिने, अनि जनता कार्यकर्ता थोपडी बजाइदिने भन्दाखेरि त वेटलेस भइरहेछ उहाँको। त्यसले गर्दाखेरि तपाईँले हेर्नु, बरु तपाईँले भनिदियो कुन दिन आर्जो देउबानेरी विश्वप्रकाश जानुपर्ने हुन्छ, हजुर मलाई एउटा मन्त्री पद दिनु न भनेर जानुपर्ने हुन्छ। त्यो दिन आउँछ, छिट्टै आउँछ। महिलाले धेरै हेप्छन् नि मान्छेले यहाँनिर। नेपालमा एकपल्ट महिला प्रधानमन्त्री हुन्छन्, त्यो महिला प्रधानमन्त्री हुने पालो सबभन्दा पहिले आर्जो देउबाकै हुनसक्छ।
लगभग क्राइटेरिया पनि पुग्न आँट्यो, उहाँ परराष्ट्र पनि भइसक्नुभयो, काण्ड पनि धेरै छन्।
पुगिसक्यो
ल नेपालमा त अब यस्तै कुराले नै अहिले धेरै चर्चा पाइराखेको छ।
होइन। विदेश अनुसार हुन्छ नि त, विदेशसँग सम्पर्क कतिको छ, गगन थापाको सम्पर्क कतिको छ, विश्वप्रकाशको सम्पर्क कति छ, अथवा आर्जु कति छ भन्दा आर्जुले राम्रो सम्बन्ध बनाएको छ।
विदेशी डाक्टर साहब ठिक छ, आगामी दिनमा त्यो को प्रधानमन्त्री बन्नुहुन्छ, कसरी जान्छ राजनीति फेरि समीक्षा गरौँला। तर अहिले जुन खालको पोजिसन छ यो सरकारको पोजिसनमा अहिले मुख्य गरी चाहिँ केपी ओली ठुला दल एमाले र काङ्ग्रेसको मुख्य उद्देश्य चाहिँ साना दलहरूलाई पाता कस्ने, ऐनबाटै पाता कस्ने, यो खालको उद्देश्यमा यो केन्द्रित छ भन्ने हिसाबले पनि प्रतिपक्षी दल र साना दलहरूलाई बढी अहिले चिन्ताले पिरोलेको देखिन्छ। सञ्चार माध्यममा सामग्री पनि त्यसरी नै आइराखेको छ। यो ऐनबाटै सानाहरूलाई पाता कस्ने जुन ओलीको डिजाइन छ यो घातक छ भन्छन् मान्छेहरू, यसलाई कसरी लिनुहुन्छ?
त त्यो त के अरे फुलको आँखामा फुलै संसार भने जस्तै एउटा विद्यार्थीलाई बुझ्नुहोस् है, तिमी पहिले 32मा पास हुन्थ्यो नि, जब 40मा पास हुनु क्याम्पसमा मिहिनेत गरेर नम्बर ल्याउनु थाल्यो नि त मान्छेले। 32मा हो क्या पास भएर के पढ्ने, एक दुई दिन पढ्थ्यो जाँच दिन्थ्यो क्या, अल्छे हुन्थे। अनि विद्यार्थी 40 भएपछि अब क्याम्पसमा 50मा पास हुनुपर्छ हेर्नुहोस् कि एमएमा, अनि 50 नम्बर ल्याउँदा उनीहरू कम्मर कसरी पढ्ने भयो नि त। 32मै पास हुने भए पास भइहाल्यो, अल्छी गर्थे। त्यस्तै तपाईँले भने जस्तो यो कानुन बनाएर भने थ्रेस होल्डको कुरा न हो। अहिले 3% छ, अनि 3% ल्याइहाल्छु भन्यो भने देखिहाल्नु हरिबिजोग भयो हाम्रो माधव कुमार नेपालको। 5% त्यसलाई पुर्याइदियो भने अथवा 7%मा लगिदियो भने मिहिनेत गर्छन् नि। सिके राउत र रेशम चौधरीको पार्टी मिल्ला, ए हामी दुइटा मिलेर 10% पुऱ्याउनु पर्ने हुन्छ है, मिल्यो मिल्यो भनेर भन्ने हुन्छ, मिल्छन्। लास्टमा गएर एमाले र एकीकृत समाजवादी अथवा एकीकृत समाजवादी र माओवादी, हेट मेरो पनि नपुग्ला कि क्या गाँठे बर्बाद छ अहिले त। अब माओवादीले खेद्न थाले, बमबार्डिङ गरिदिन्छु भन्दैछन्। थाहा छ नि तपाईँलाई, प्रचण्ड माथि अथवा प्रचण्ड माओवादीको हेड क्वार्टरमा बमबार्डिङ हुँदैछ। यो पनि कुन सिद्धान्त अन्तर्गत भन्दाखेरि त्यो बमबार्डिङ भन्ने गर्नु कसले भनेको थियो भनेदेखि माओ सेतुङले भनेको रहेछ क्या पहिले। त्यहाँ सुकिला मुकाएर जब बिपीले भनेको थियो नि पार्टीभित्र जब अवसरवाद सुकिला आउँछन् हाबी हुन्छन्, त्यस पछाडि उसले चाहिँ विद्रोह गर्नुपर्छ भन्ने बिपीले चाहिँ, तर माओ सेतुङ चाहिँ त्यहाँ बमबार्डिङ हेड क्वार्टरमा बमबार्डिङ गर्नुपर्छ भनेको रहेछ।
सुकिला मुकिला अवसरवादी हाबी हुन्छन्,
अब त्यो लाइन रट्नेहरू अहिले पदाधिकारी धेरै छन् माओवादीभित्र, तिन हो त्यो पनि अप्रत्यक्ष बमबार्डिङ नै हो।
सबको सम्पत्ति सार्वजनिक गर्नुपर्छ भनिसके, जनार्दनले भनिसके।
त्यसैले अब हेड क्वार्टरमा बमबार्डिङ हुँदैछ। यसले पार्टीको अध्यक्षबाट हटाउँछ कि हटाउँदैन थाहा छैन, तर संसद दलको नेताबाट प्रचण्डले हट्नुपर्ने दिन आउँछ। हेर्नुहोस्, बमबार्डिङ यस्तो भइरहेछ चारैतिरबाट यिनको प्रभाव। सैद्धान्तिक पनि विचलन भयो, सबैभन्दा कम्युनिस्टमा सैद्धान्तिक विचलन भनेको त्यसैलाई नेतृत्व स्वीकार गर्नु गलत हो। किन थुमथुमाएर बसेसम्म थाहा छैन।
कहाँ माओवाद भन्ने थियो, कहाँ खाओवाद, कहाँ सुनवाद, कहाँ परिवारवाद हुँदा हुँदा कहाँ त सैद्धान्तिक रूपमा राजनीतिक कुरा गर्ने हो भने अघि त सबै मैले यो तिनवटा त व्यङ्ग्य गरेर भनेको, तर राजनीति भने संसदीय व्यवस्थाको चासनीमा डुबुल्की मारेर आओ न आओ भनेर बोलाउँदै ल्याउँदै 32 सिट पुऱ्यायो, अनि 32वटा गिच्च देखायो, अनि मलाई प्रधानमन्त्री दियो भने माग्यो। हेर्नुहोस् त, त्यही गरेर छन्। अनि यस्तो सैद्धान्तिक विचलन भएका मान्छेको पछि लागेर हिँड्नुभन्दा त बरु एक आरी पानीमा नाक डुबाएर मऱ्यो भन्छ। यदि कट्टर माओवादी तपाईँहरू हो भने अरू साथीहरूलाई म भन्छु है, यिनी माओवादी होइन भने त आरके यादवले भनिदिइसके। हाम्रोमा त्यहाँ पालेको थियौँ हामीले मध्य प्रदेशमा, जबलपुर कता राखेको थियो नि, सोध्नुहोस् न त प्रचण्डलाई भनेर भनिसक्यो त। यति भनेर पनि हुन्छ। तर एउटा कुरा चाहिँ गजब छ है, हेर्नुहोस् है, प्रचण्ड र रविको जुन तालमेल भइरहेछ नि, यसमा प्रचण्ड पनि के अरे रञ्जित रेको पुस्तकमा जुन भुटानी मोडललाई नेपाल लान ढिलो भइसक्यो भन्ने लेख्ने किताबको विमोचन गरी हिँड्ने, यता रवि पनि स्वर्णिम वाग्ले मार्फत नेपाललाई भुटानी मोडलमा लाने कुरामा हामीले साथ दियौँ भन्ने भारतलाई पटक पटक प्रधानमन्त्री हुन सक्छौँ। तपाईँको यो छ नि राजधानीको केस र सहकारी केस, यो पनि डिसमिस बनाइदिन सक्छ भारतले चाह्यो भने। त्यसैले लाग्नु तर अब खैरत छैन, अब जनतालाई झुकाएर 21 सिट ल्याइहाल्यो, यसो यसो अब भारतको सहयोग लिएर अलिकति बढाउने हो भने अनि पटक पटक 32वटा दाँत देखाउँदै प्रधानमन्त्री भएको जस्तै प्रचण्डले हामी पनि अलिकति बढाएर पटक पटक प्रधानमन्त्री हुन पाउँछौँ। तर त्यसको लागि तपाईँ रविजी, तपाईँ जेल नजानको लागि र भविष्य प्रधानमन्त्री हुनको लागि तपाईँले त्यो भुटानी मोडलको कुरा भारतको स्वीकार गरिदिनु पर्यो भने एक दिन त लिएर गएकै रहेछन् भारतीय एम्बेसीमा। आज भारतको परराष्ट्र सचिव आएका छन्, हेर्नुहोस् यहाँ आएका छन् नि त, को को हो भुटानी मोडलमा जाने लिस्ट लिएर जालान्, को को होइन भन्ने कुरा थाहा पाउँछन्। यदि रविले चाहिँ मानेन भनेर स्वर्णिम वाग्ले मार्फत कुनै खबर पायो भने रविलाई त्यही सूर्य थापाजीले सहकारीमा लगेर पेलेर लगेर जेलभित्र हालिदिन्छन्। के गर्नु, भेट्न जाँदा हुन्छ नि कहिलेकाहीँ। मलाई पनि भनेको थियो क्या, मलाई पक्रेर थुन्यो हेर्नुहोस् जेलमा हिरासतमा, पुलिसले ए के हो तेरो नाम भन भन्छ, कति पढेको छ त त भनेर सोध्दै थियो, असही थियो। हेर्नुहोस् म बिए सेकेन्ड इयर पढ्दै थिएँ, बिए सेकेन्ड इयर भनेको त थुनिसकेपछि राति साँझमा आएर विजयजी अघि त ड्युटीमा थिएँ, अब त्यसरी भन्नै पऱ्यो, माइन्ड नगर्नु होला, तपाईँको बिए फर्स्ट इयर कपी चाहिँ मलाई दिनुहोस् न भन्दै एउटा पुलिस आइपुग्यो क्या मन्दिर, त्यो मलाई याद छ क्या त्यो उसमा। त्यस्तै अब यहाँ के छ भनेदेखि रविजीले मानेनन् भनेपछि के गर्ने त भन्दाखेरि रविजीले मानेन भनेदेखि त्यो पार्टीको नेतृत्व अब कसलाई दिने, स्वर्णिम वाग्लेलाई दिने, बौद्धिक गायक पनि हुन्। जसरी काङ्ग्रेसभित्र हेर्नु तपाईँलाई, काङ्ग्रेसभित्र बीपी कोइरालाले भारतको कुरा नमान्दाखेरि 18 महिना उनको पद चैट मात्रै भएन, जेलमा लगेर टुइक्क हालिदियो। अब रविले पनि त्यसरी भारतको कुरा मान्दैनन् भने तिनका पद सांसद पद पनि चैट हुन्छ, राजधानी मार्फत सहकारी मार्फत जेलमा पनि कोचिदिन्छ। त्यो पार्टीको नेतृत्व जसरी काङ्ग्रेसको पछि पटक पटक प्रधानमन्त्रीको गिरिजाप्रसाद कोइराला, किनभने भारतले जे भन्यो त्यही गरिदिए। स्वर्णिम वाग्ले भन्छन् इसने नहीं माना त क्या हुआ, हम होइन भनिदिन्छ उसले फेरि। अनि उसले म भुटानी मोडलमा जान हामी पार्टीलाई लान्छु भन्छ, उसलाई नेतृत्वले भन्छ, अनि ऊ हालिमुहाली गरेर अगाडि बढ्छ। हेर दशा हुन्छ। अनि मैले बिपीको जुन दशा भएको थियो त्यही दशा खाल्टोमा अब रविलाई पनि पार्ट, तर रवि अलिक चम्बु छन् क्या, टिना हिरो न हो, उसले बाहिर जे भन्छन् भन्छन्, हेर्नु त फेस। मलाई त यस्तो माया लाग्यो नि त्यो एक दुईजना त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको गाडीमा चढेको, कसैले वास्ता पनि गरेको छैनन्, हेर्नु त्यहाँनिर कुनै मान्छेले कुनै रेस्पोन्स छैन नि त। त्यो भिडियो खिचिदिएकोमा दिक्क मानिरहेको छन् मान्छेले त्यहाँनिर। यसो हेर्दाखेरि मैले के भनेको भने तिमीहरू के त फेसबुक चल्ने ठाउँमा मात्रै जान्छौ, जाऊ न डोल्पा भनेर भनिदिएको। डोल्पामा जहाँ गाडी कसरी चढ्छ, गाडी नै छैन, जाँदैन, गएकै छैन।
डोल्पामा मान्छे कसरी गाडी चढ्छन् त्यहाँ हेरे भयो।
डोल्पा सदरमुकाम अहिलेसम्म यहाँ जोडिएको छैन गाडी, त्यो डोल्पा जाऊ, जहाँनिर फेसबुक चल्दैन त्यहाँ गएर चढ, फेसबुक चल्ने चल्ने ठाउँमा चढेर नाटक गर्छौ। त्यसले गर्दाखेरि त्यो सबै हेर्दा मैले के देखेको छु नि, अब जुन विदेश सचिव आएका छन् भारतको, अतिथि देवो भव भन्छौँ हामीहरू, तपाईँले तर उहाँ आउनुभएछ किनभने भारतको पक्षमा लाग्नुहुन्छ जहिले पनि। उहाँले के गर्नु पर्यो भनेदेखि म मेरो विचार उहाँलाई सुझाव, तपाईँ भेट्दै हुनुहुन्छ, तिन चारजनाको नाम त आइसक्यो, यसलाई यसलाई भेट्ने भनेर उहाँ आइसक्नुभयो, कुराकानी भइरहेको छ। फेरि चाइनिजहरूको बारेमा विज्ञ हो फेरि उहाँ, हेर्नुहोस् चाइनिज विज्ञ भनेपछि त नेपालमा चाइनिजले के कसो गर्छ भन्ने थाहा छ। बिआरआई लिन भनेर चाहिँ लियो भने श्रीलङ्काको हालत के भयो, बङ्गलादेशको हालत के भयो, तपाईँहरू नलिनुहोस् है भनेर सम्झाएर बुझाएर जानु होला भन्ने मेरो अनुरोध छ। न त्यही हालत होला भनेर मैले भने त टेर्दैन नि यहाँ नेताहरूले। प्रधानमन्त्रीलाई भनिदिनु पर्छ सबभन्दा पहिले तपाईँले बिआरआई लिँदा हेर्नुहोस् त त्यो श्रीलङ्काको हालत, त्यो बङ्गलादेशको हालत तपाईँको पनि त्यस्तै हुन्छ, त्यो चाहिँ नलिनुहोस् है भनेर अनुरोध गरेर जानुभयो भने केपी ओलीलाई, काङ्ग्रेसले त अन्धानमा भनिसकेको छ, केपी ओलीज्यूलाई प्रधानमन्त्रीलाई सम्झाएर जानु होला भन्ने मेरो अनुरोध छ। अब भेटघाट भइसकेको भए ठिकै छ, के भन्नु थाहा छैन, के प्रतिक्रिया आउला, बडी ल्याङ्ग्वेज थाहा पाइन्छ क्या। भेटिसकेपछि कस्तो अनुहारमा निक्लिन्छन्, उदय हुन्छ प्रधानमन्त्रीको, त्यस अनुसारको उनको पदको आयु पनि थाहा हुन्छ।
डाक्टर साहब, फेरि उहाँ भेटेर फर्केपछि अरू समीक्षा गरौँला, उहाँले के भन्नुभयो त्यो कुरा पनि आउला, के हो भ्रमणको उद्देश्य भन्ने पनि आउला, थप चर्चा गरौँला।
हजुर,
तर जे अहिलेको पोजिसन छ हाम्रो ग्राउन्ड रियालिटी, अहिलेको राजनीति र राजनीतिप्रतिको मानिसहरूको बुझाइको वास्तविकता जे छ, यसले कता डोर्याउँछ अब राजनीतिलाई? र वैकल्पिक शक्तिको चाहना मानिसहरूको जो हो, हिजो देखिएको चाहना, त्यो चाहना अहिले कहाँ पुग्यो र भोलि वैकल्पिक शक्तिको उदय कति सम्भव छ? यो यीबाट भएन भन्ने कुरा त लगभग निष्कर्ष निकालिसके मान्छेहरूले, तर मत चाहिँ फेरि यिनीहरूलाई दिन्छन् निर्वाचनमा, यिनीहरू नै आइराखेका हुन्छन्, जिताउँछन् अनि गाली गर्छन् जनता पनि, त्यो खालको अहिलेको नियति छ। तर विकल्पको वैकल्पिक शक्तिको चाहना अनुरूप रासोपाको उदय पनि भएकै हो छोटो समयमा। अब रासोपाको हविगत अघि तपाईँले भनिहाल्नुभयो, फेसबुक चल्ने ठाउँले रासोपालाई त्यही ठाउँमा राख्ने हो कि फेरि भन्ने छ। अब विकल्पको वैकल्पिक शक्तिको अभ्यास नेपालमा कस्तो हुने देख्नुहुन्छ, त्यो कति सम्भावना छ र हाम्रो रियालिटी अहिलेको राजनीतिक ग्राउन्ड रियालिटीले के सङ्केत गरिराखेको छ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
प्रहरीभित्र रवि लामिछाने गृहमन्त्रीलाई कु गराउन खोजिरहेको थिएँ, प्रहरीको सिस्टमलाई ध्वस्त गरेर कु गराउन खोज्दै थिएँ। एउटा आइजिपीलाई हटाएर अर्को आइजिपी स्यामगाउँमा आफ्नो पावर उसलाई ल्याएर गर्न खोज्दै थिएँ। त्यो घटना हेर्नुहोस् त, राम्रो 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 प्रहरीभित्र कु गराउने एउटा हिरोको टिना हिरोले गएर 32 सिट दियो भने जनता पनि अब त के हुँदैछ भनेदेखि के गर्दैछ नि यो भन्ने खालको आउँछ हेर्नुहोस्। अब अहिले त उनीहरूमा छानबिन हुँदैछ हेर्नुहोस्, त्यहाँ कु गराउने कुरामा साँठगाँठ गरेको भन्ने कुरामा त्यो झन् संवेदनशील कुरा हो त्यहाँ हेर्नुहोस्। प्रहरीभित्रैको चेन अफ कमान्डलाई ध्वस्त गर्न खोजे, यो चाहिँ के भनेदेखि गृहमन्त्री हुने लायकको मान्छे चाहिँ रहेनछन् क्या। गफ गरे 25वटा फाइल खोल्यो भने के कुनै फाइलको राम्रो काम गरेको देखाउनु त ल, काहीँ काहीँ छैन, कुनै छैन। मान्छे ल्याएर थुनेर मात्रै हुँदैन क्या। सहकारीको कुरा गर्दाखेरि जसको पैसा बुडेको छ उसले पैसा पाउनु पर्यो जनताले, अनि बल्ल न्याय दिएको हुन्छ। मान्छे थुनेर ठुलो कुरा हुँदै हुँदैन, उसले जसको पैसा बुडेको छ उसको पैसा पाउनु पर्यो। राजधानी केसको कुरा आफूले त गल्ती गरे गरे, दोहोरो राजधानी लिने सबैलाई कारवाही गर्न सक्नु पर्थ्यो नि त, खोइ गरेछन्। दोहोरो सर्पले सर्पखुट्टा देख्छ। गृहमन्त्री यिनी थिए, जसरी बालेनले तपाईँले हेर्नु भने इन्जिनियरिङ कुरा उसलाई थाहा हुन्थ्यो, उसले टक टक गरेर यो मिलेछ नि, यो मिलेछ नि, फोड्न थाल्यो नि त। दुईवटा राजधानी लिनु त ऊ पनि हो नि त, अनि कसले कसले लिएछ यिनलाई थाहा छ क्या रविलाई। तर गृहमन्त्री हुँदा दुईवटा राजधानीवाला कारवाही गर्छ भनेर गरे। बरु त्यो एउटा थियो साइकल चढेर हिँड्ने विराटनगरको लालबाबु पण्डित, तिनले बरु होइन दुईवटा ऊ हुनेहरूलाई कारवाही गर्ने कत्रो गरे। तर रविले यत्रो बुझेको मान्छेले केही गरे, किनभने यिनीहरूको जनतालाई कसरी झुक्काउन सकिन्छ र गृहमन्त्री भएर आफूमाथि लागेको आरोपबाट बच्ने भन्ने उपाय मात्रै गइसकेपछि त्यो गयो गयो।
त्यो अघिल्लो चाहना गयो।
अब बाँकी रहेका नयाँ वैकल्पिक शक्तिमध्ये बालेन, हर्कसम्पा, गोपाल हमालहरू छन्। मैले हिजो अस्ति भर्खर मेरो अहिले नेपाली समाजवाद भन्ने पुस्तक सार्वजनिक भइसक्यो, हेर्नुहोस् पब्लिस भइसक्यो, तपाईँहरूलाई म दिउँला। त्यो पुस्तकको मैले 5 अमृतको कुरा गरेको छु क्या। त्यसमा पहिलो महेन्द्रको राष्ट्रवादलाई हामीले अङ्गीकार गर्नुपर्छ, हेर्नुहोस् है त। दोस्रो भनेको हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो बिपीको प्रजातान्त्रिक समाजवादको कुरा जुन छ नि, बिपीले कृषिमा आधारित रहेर गाउँ के अरे किसानलाई अलिकति सुकेका ओठहरू रसाउने गरी काम गर्नुपर्छ भन्ने छ नि। आधारभूत आवश्यकता घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, यतिमै फोकस गरेर काम गर्नुपर्छ। त्यो बिपीको त्यो सिद्धान्तलाई त्यहाँ ल्याउँ। तेस्रो कुरा तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि हाम्रो पर्यटन छ नि, पर्यटन व्यवसाय हाम्रो र पानीको व्यवसाय, यो दुईटालाई अलिक बढी फोकस गरेर यसमा व्यवसाय अगाडि बढाउँ। चौथो कुरा हाम्रो के छ भने जस्तै तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि तपाईँ प्रदीप गिरीको जुन छ नि साझेदारीपन, मन्त्री चाहिँदैन बरुलाई, कहिले चाहियो मन्त्री दिन खोजेको, प्रधानमन्त्री दिँदा पनि लिन मानेन हेर्नुहोस् उनले। अब त्यस्तो सादगीपन र सुशासनको लागि जहाँ पनि पार्टीगत रूपमा नहेर्ने क्या, झोले भएर नबस्ने, आफ्नो विचार स्वतन्त्र रूपमा राख्न पाउने मान्छेको यहाँ आवश्यक छ। त्यो विचार र लास्टमा उद्यमशील समाज बनेर उत्पादन गर्न सक्षम बनाउने, उत्पादन मात्रै गरेर भएन, त्यसको बजारीकरणको ठेक्का गाउँपालिका, नगरपालिका अथवा सरकारहरूले लिइदिने, यो पाँचवटा कुराहरूलाई गर्ने गरी देशलाई अगाडि बढाउनुपर्छ भने समाजवादको खाके त्यसै अनुसार हिँड्यो भने अलिकति भ्यौ हर्क साम्पाङ बालेनहरूले दिइरहेका छन्। अब यिनीहरूको पोजिटिभ कुरा, राम्रा कुराहरू छ, सबै राम्रो छैनन् फेरि यिनीहरूको पनि केही राम्रो छन् केही नराम्रो छन्। यिनीहरूका पोजिटिभ कुराहरू र यी मैले अघि भनेका कुराहरूलाई ल्याएर राखेर अगाडि हिँड्यौँ भने हिँड्यौँ, होइन भनेदेखि हामी आफै गर्न खोज्दाखेरि अहिले के छ, ग्लोबलाइजेसनको कारणले गर्दाखेरि हामी एक्लैले आन्दोलन गऱ्यौँ भने त्यो आन्दोलन एक दिन दुई दिन हुन्छ, आंशिक हुन्छ। फुल टाइम आन्दोलन गरेर सत्ता परिवर्तन गर्नको लागि विदेशी शक्तिको सहयोग लिनै पर्छ, नेपाली सेनाको सहयोग लिनै पर्छ। त्यहाँको सेनाको सहयोगमा त्यो आन्दोलन सक्सेस भएको त प्रश्न छ, तर त्यहाँको सेनालाई सत्तामा आउन नदिएपछि त्यो सेना यु टर्न भइदियो भने प्रधानमन्त्री जुन भएर राजीनामा दिएर गएको भन्ने छन् नि, मैले राजीनामा कहाँ दिएको छु भन्ने बेर लाउँदैन तिनले। फेरि सेनाले पनि खै राजीनामा दिएको थाहा छैन भन्ने बेर लाउँदैन। सर्वोच्चले उलटपुलट गरिदिन्छ भने सर्वोच्चको त्यहाँको प्रधान न्यायाधीशलाई राजीनामा दिन लगाए हेर्नुहोस्, राजीनामा दिएर निक्ले, उनी राजीनामा दिएर निक्ले, तर त्यहाँ केही न केही कमजोरी छ।
लगाएर राजीनामा दिएर भागिसके न्यायाधीश, प्रधान न्यायाधीश।
हेर्नुहोस्, अब महात्मा बङ्गलादेशले के बुझ्नु पऱ्यो नि, महात्मा गान्धीले भारतमा प्रजातन्त्र आइसकेपछि अङ्ग्रेजले छोडेर गएपछि त्यहाँको कर्मचारी ब्युरोलाई हटाउने ठुलो आन्दोलन भयो। उसले नो, जो जहाँ छ त्यहीँ रहन्थ्यो, उनीहरूलाई बरु परिवर्तन, उनीहरूलाई नै बरु उनीहरूको मानसिकता परिवर्तन भइहाल्छ भनेर जहाँ छ त्यहीँ रहन्थ्यो र अहिले चाहिँ सक्सेस भएको। त्यहाँ विद्रोह गरेको त्यहाँ त्यो बेला मैले देख्छु कुनै पनि दिन त्यही हिजो अस्तिको प्रधानमन्त्री जुन बाहिर अहिले कहीँ शरण पाइरहेको छैनन्, उनलाई जसरी 10 वर्ष पछाडि ब्रिटेनमा राजालाई फेरि फर्काएर ल्याएर राखेका थिए नि, थाहा छ नि तपाईँलाई, गौरवमय क्रान्ति भन्छौँ नि हामी कहिलेकाहीँ रक्तपात, त्यो राजालाई रक्तपात नभइकन गएर क्रान्ति थियो, पछि राजा चाहिन्छ भने राजाले लिएर आए फर्काएर, इतिहास पढेको छौँ हामीहरूले। जसरी अहिले नेपालमा पनि राजा ज्ञानेन्द्रलाई अथवा राज संस्थालाई कुनै पनि रूपमा अथवा हृदयेन्द्रलाई ल्याउनुपर्छ भन्ने एउटा आवाज उठिरहेछ नि, त्यस्तै तपाईँ केही महिनाभित्रमै अथवा केही दिनभित्रमै त्यहाँको भागेर गएको प्रधानमन्त्रीलाई आउनुहोस् भनेर बोलाउनु पर्ने स्थिति आउन सक्छ। किनभनेदेखि सेनालाई त्यहाँनिर अवसरबाट ब्रेक गरे। त्यसैले अब म नेपालको सेनातिर हेर्दैछु, के नेपाली सेनाले यहाँको व्यथितिमा पाइला अगाडि बढाउन चाहन्छ? यदि नेपाली सेनाले पाइला अगाडि बढाइदियो भने जसरी त्यहाँको सेनालाई विश्वास गरे जनताले र उसले सत्ता परिवर्तन गर्नलाई राम्रो गेम खेलिदिन सक्यो, नेपालमा पनि नेपाली सेनाले गेम खेलिदिन सक्छ। अब तर नेपाली सेनालाई मैले भनेर हुँदैन, नेपाली सेनालाई नेपाली सेनाका पूर्व प्रधान सेनापतिहरूले सम्झाउनु पर्यो, बुझाउनु पर्यो, अथवा के हो विश्लेषण गरेर सही काम गर्न लगाउनु पर्यो। तर नेपालमा अहिले यस्तो छ नि, घान हालेको बेला परेछ क्या, यस्तो बेलामा त्यो घान हालेको मकै हालेको छ नि घानमा, त्यो ठेट्ना पनि निक्लिन सक्छ, त्यो फुल पनि निक्लिन सक्छ, त्यो हैन फुलेर
अब समग्र राष्ट्रको परिस्थितिबारे सेना जानकार छैन भन्ने त कुरा गर्न मान्न सकिँदैन, किन सेना सशक्त छ, उसका इन्टेलिजेन्स ब्युरोहरू पनि त्यसरी नै काम गरिराखेका हुन्छन्, सेनाको आफ्नै संयन्त्र छ, उसले पनि यी परिस्थितिहरूबारे जानकारी त पक्कै राखेको छ। तपाईँले भने जस्तो अब भूमिका खेल्ने नखेल्ने भन्ने कुराको पोजिसन के हो? तर तपाईँले जसरी विचार राख्नुभयो त्यसको मतलब सेनाको भूमिकाबाट नै अब समाधान खोज्नुपर्छ भन्ने हो तपाईँको?
हो नेपालमा सेनाको भूमिकालाई हेऱ्यो, किन सेनासँग को को भ्रष्टाचारी हो भनेर कुरा नि, बरु अदालतसँग छैन, बरु गृह मन्त्रालयमा कागज जलाइदियो होला मान्छेले, आफ्नो आउँछ है यसलाई फ्याँकिदियो भने फ्याँकिदियो होला, तर सेनासँग सब डाटा छ, सेनाले सबै भिआइपीहरूको कमजोरीहरू फाइलिङ गरेर राखेको होला। त्यो कमजोरीहरू सेनालाई मन पक्कै पनि परेको छैन, किनभने राष्ट्रताको मामलामा सेना एक कदम अगाडि छ अरूभन्दा भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि सेना नै अग्रसर हुनुपर्ने आवश्यक देखिन्छ। तर सेनाले अग्रसर हुनुभन्दा अगाडि यहाँ के छ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको शान्ति सेना जान्छ, नेपाली सेना त्यो बङ्गलादेशमा र श्रीलङ्कामा जाँदैन थियो। त्यसो भएकोले उनीहरूले त्यहाँनिर त्यो स्थिति भयो। तर यहाँ त के छ भने प्रजातन्त्रलाई नै सहयोग गर्नुपर्छ, त्यसैले जनताको आवाजमा सम्बोधन गरेर हिँड्नु पर्यो। कु गरेको भन्ने होइन कि जनताको निर्देशन पालना गरेको सेनाले भन्ने कुराको व्याख्या हुनु पर्यो। त्यस्तो अवस्थामा सेना आउन सक्छ। सेनाले कु गर्यो भने हल्ला गरिदियो भने फेरि बर्बाद हुन्छ, त्यो होइन। जनता चाहिरहेको अलिक गरौँ न, सेनाले अग्रसर हुनु, सेना अग्रसर हुनुपर्छ भनेर छ।
मजबुत लोकतन्त्र र व्यवस्थित प्रणालीका लागि एउटा भूमिका सेनाले खेल्नु आवश्यक छ भन्ने तपाईँको दृष्टिकोण हो।
हो पर्छ, हो,
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।